दिपेन्द्र नै हो, तत्कालीन युवराज दिपेन्द्रकै कारणले दिपेन्द्रले नै आफ्नो वंश या भनौँ आफ्नै परिवारको हत्या गर्यो भन्ने जुन भाष्य बनाइयो या जे त्यहाँ लेखियो प्रतिवेदनमा, 7 बजे एउटा कन्डिसनमा थियो, 8 बजे एउटा भयो, 9 बजे एउटा कन्डिसनमा आयो, लट्ठ भएको दारूले हिँड्न नसक्ने अवस्थाको दिपेन्द्र कोठामा जानु, ड्रेस लाउनु, बन्दुक बोक्नु, आउनु, भटटटट गर्नु, त्यो होला हुनसक्छ र एउटा लठेत, एउटा भनौँ न त्यत्रो त्यो खाएर चाहिँ लट्ठ भएको मान्छे त्यो हिँड्नै नसक्ने 4जना मान्छे लाएर चाहिँ कोठामा पुर्याउनु पर्ने दिपेन्द्रले, मान्छेलाई यही विश्वास लागेन कि दिपेन्द्रले हत्या गर्यो भनेर भन्नु सक्दैन। कसले गर्यो भन्दा कहिले तपाईँको फलानाले भनेको छ, ढिस्कानाले भनेको छ, कन्सपिरेसी तपाईँले भने जस्तै आन्तरिक भनेको छ, दाई भाइ भनेको छ, बाहिरको भनेको छ। एक किसिमको यो एउटा गर्भमै रह्यो, यो रहस्य भनौँ, अझ रहस्यमै रह्यो। के लाग्छ त अहिलेको सरकार र विशेष गरी सुदन गुरुङजीले रिओपन गरिरहँदा केही फाइन्ड आउट होला?
यो धेरैजना यसमा तपाईँहरूले भर कसको पर्नुपर्छ भन्दाखेरि एक नम्बर भनेको जो त्यहाँ हुनुहुन्थ्यो सर्भाइभ गर्नुभयो, जो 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 त्यो कोठामा हुनुहुन्थ्यो तर सर्भाइभ गर्नुभयो, उहाँहरू एउटा विशिष्ट साक्षी हुने भयो।
जसले देख्यो या जो बाँच्यो त्यहाँबाट?
दुई नम्बर जो त्यो ड्युटीमा क्लोजेस्ट रिङमा बस्ने सिक्युरिटी एडिसी प्रहरीबाट पनि जान्छ एकजना, त्यो ग्रुपलाई थाहा हुने भयो। तिन नम्बर भनेको त्यो दरबारको पेरिफेरीमा बस्नुहुने कर्मचारी सेनालाई थाहा हुने भयो। त्यस कारण धेरैवटा मैले इन्टरभ्यूमा हेरेको छु क्या, जुन पहिला राजाको एडिसी भएर त्यही सेक्युरिटी भएर बस्नु भएकोहरूको सुन्दाखेरि उहाँले भनेको, उहाँले भनेको अनि त्यो परिवारले भनेको कुराहरू एउटै आउँछ क्या। त्यो एकदम हामीहरू त्यहाँ नभएका मान्छेको चाहिँ अर्कै आउँछ, जुन हामी त्यहाँ थिएनौँ, तर त्यहाँभित्र भएको एउटै आएछ। तर अब अहिले माननीय हाम्रो गृहमन्त्रीज्यूले यो जनसरकारको लागि यो गठनै भइसक्यो कि गठन गर्छु भन्नुभयो उहाँले, के अरे यो छानबिन
सिआइबीलाई छानबिनका निम्ति रिओपन गर्न फाइललाई भन्नुभएको छ, फेरि इन्भेस्टिगेसन गर, के हो त छानबिन गर भनेर।
भन्नुभएको छ भने हो नि। अब यसले त्यही नै सत्य रहेछ भने त्यही नै आउला जुन कुरा होइन। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूले पनि छानबिन सुरु गर्दा त्यहीँबाट त गर्नु पऱ्यो नि, त्यही भित्र भएको देख्नेबाट एक, दुईमा त्यहाँ सेक्युरिटीमा हुनुभएको, तिन भित्र हुनुभएको कर्मचारी, चार अब योभन्दा माथि होइन अन्तर्राष्ट्रिय यसमा चलखेल थियो भन्यो भने चाहिँ त्यो आम हाम्रो आँखाबाट देखिने कुरा होइन, त्यो धेरै धेरै गहिरो कुराहरू हुन्।
के का लागि उहाँले यो फाइल खोल्न खोज्नुभयो या तपाईँलाई लाग्छ त केही पत्ता लाग्ला या अहिले जस्तो बाहिर मान्छेहरूमा चाहिँ दुईटा भाष्य देखिन्छ? यो प्रकरणमा तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल, अहिले देशको सम्माननीय राष्ट्रपति हुनुहुन्छ, उहाँलाई चाहिँ घचेट्ने, उहाँलाई चाहिँ तान्ने, उहाँलाई विवादमा ल्याउने या उहाँलाई इन्भेस्टिगेसन गर्ने एउटा तब्का। अर्को तब्काले के भन्दैछ, होइन यो पुरै मास्टर प्लानमा हो, पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारलाई क्लिन चिट दिने र राज संस्था फर्किने बाटो क्लियर गर्नु। के लाग्छ तपाईँलाई?
यसको जवाफ त मैले दिन सक्दिनँ, किनकि यो बारेमा मैले त्यत्रो न मलाई यसको बारेमा धेरै थाहा छ न मैले एनालाइसिस गरेको छु।
के सुन्नु भएको थियो त्यहाँ?
तर तपाईँले ऊ नै भइसक्यो नि, अब छानबिन हुने भइसकेपछि फेरि आउला नि त केही। यसलाई अहिले अगाडि नै यस्तो भनेर नभनौँ, त्यो भन्ने बेलै भएको छैन।
तपाईँले कहीँ कतै भन्नुभएको थियो दिपेन्द्र ड्रग एडिक्ट हुनुहुन्थ्यो, उहाँले पनि गरे हो भनेर पनि भन्नुभयो।
होइन, दिपेन्द्रले ड्रग लिनुहुन्थ्यो भन्ने कुराको प्रमाण गर्यो कसले त? तत्कालीन छानबिन समितिले, कालो पदार्थ भन्नुभएको छ नि त। त्यसै कारण दिपेन्द्रले ड्रग लिनुहुन्थ्यो भन्ने कुरा त्यो आम पिपुलमा पनि आएको हो, त्यो आएकै हो त्यो त्यति बेला रिपोर्टले भनेपछि। तर एउटा ड्रगमा परेको व्यक्ति हो भने त्यति बेलामा डिसिसन पावर हुँदैन, ड्रगमा परेको बेलामा त्यसको इफेक्टमा डिसिसन पावर कम हुन्छ। त्यस कारण बाहिर बाहिर पनि जस्तो ड्रगमा मैले एउटा क्याम्बोडियामा देखेँ, क्याम्बोडियामा चाहिँ हामीहरू थियौँ, सरकारी फौज र उसको लडाइँ हुने गुरिल्लाको, उताबाट गोली हानिरहेछ, सरकारी फौजका आर्मी यसरी सिधै जाने, सिधै छेक्ने गर्ने केही पनि छैन, ड्याङ्की ड्याङ गोली लागेको छ। अनि हामीले किन यस्तो भयो त भन्दाखेरि त्यो सबैलाई चाहिँ रक्सी यस्तो दिँदो रहेछ।
अनि त्यति बेला उसले थाहा नपाउने। तर यो विषय दरबारको हत्याकाण्ड इतिहास मात्र होइन, त्यसपछि नेपालको पोलिटिक्समै एउटा नयाँ के आछ, ट्रेन्ड सुरु भएको छ। यो विषय धेरै गम्भीर छ। त्यसकारण यसको छानबिन यदि गृहमन्त्रीले गर्नुभयो भने त्यसको पछाडि पक्कै केही सही कारण हुनुपर्छ।
यो घटना या दरबार हत्याकाण्ड जब सुन्नुभयो, यत्रो वर्ष बितिसक्यो, केही अनुत्तरित प्रश्नहरू छन् त्यसमा।
छन्
त्यहाँ भएका मान्छेहरू कसरी अरू जीवित भए, ती मात्रै त्यत्रो रक्सीले लट्ठ भएको मान्छेले छानी छानी कसरी, दौडाइ दौडाइ कसरी, होइन? यी धेरै प्रश्नहरू, इभन सेनाको त्यत्रो सेक्युरिटीमा कसरी यो भयो, तपाईँलाई के लाग्छ? तपाईँको मनमा के के प्रश्नहरू चाहिँ खोज्दा चाहिँ इन्भेस्टिगेसन सही ट्र्याकबाट जान्छ लाग्छ?
होइन, पहिला त उहाँहरूले पनि त्यही गर्नु होला। स्टेप नम्बर 1 त्यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही गर्नुहुन्छ जस्तो लाग्छ, जो त्यहाँ हलमा हुनुहुन्थ्यो। स्टेप नम्बर 2 जो ड्युटीमा हुनुहुन्थ्यो।
खटिएको थियो।
स्टेप नम्बर 3 जो त्यो फेरिमा हुनुहुन्थ्यो। अब स्टेप नम्बर 4बाट चाहिँ कन्सपिरेसी, प्लानिङ, राष्ट्रिय अन्तर्राष्ट्रिय हो भने त्यो चाहिँ मेरो अहिले यो बाहिर बसेको दिमागले भ्याउँदैन। यो दिमागले त्यो अनुमान त जे गर्दैन भयो नि। अहिले हरेक सरकार परिवर्तनमा कि चिनको हात छ कि फलाना देशको हात छ कि फलाना भनेकै छैन। कहिले सुन्नु भएको छ? नभने कहिले सुन्नु भएको छ? प्रजातन्त्र ल्याउँदा आउँदाखेरि चाहिँ चन्द्रशेखरहरू जुन भारतका सबै नेता त आएर चाक्सीबारीमा भाषणै गरे होइन र? तर त्यति बेला त्यो चिज के भयो? राम्रो असल कामको लागि भयो, तर आएको त अर्को देशबाट हो नि। अहिले त्यही भयो भने के हुन्छ त? फेरि समयले त्यसलाई गर्यो। त्यस कारण मलाई अहिले कस्तो लाग्छ भने चुनावमा पिपुलको माइन्डेड पाइसकेपछि म पनि उठ्या हो नि त, हामीलाई 2-4 सय पुर्याउन गाह्रो भयो भने रास्वपा पार्टी, त्यसमा हाल प्रधानमन्त्रीको व्यक्तित्व, प्रयास दौड्या पनि देखियो। त्यस्तै अब हाम्रो के अरे सभापति रवि लामिछानेको निरन्तर परिश्रम, अप्स एन्ड डाउन उहाँको जीवनमा पनि आयो नि त, धेरै कन्सपिरेसीमा उहाँलाई पनि पारे नि। त यो सबै उहाँहरूलाई पिपुलले हेरिरहेर 2/3 नजिकै ऊ दिइसकेपछि, माइन्डेड दिइसकेपछि उहाँहरूले गरेका कार्यहरूमा चाहिँ यो युएफसी फाइटिङ हुन्छ नि, फाइटको अगाडि के भन्छ, तँलाई ठोक दिन्छु, यसको म फर्स्ट राउन्डमै ढालिदिन्छु, अनेक भन्छ नि।
तर खेलमा गएपछि
लडाइँ सिद्धिसकेपछि के गर्छ? फेरि गरे गरे मिले हिँडे। त त्यसै कारण अब अहिले हामीले 2/3 सरकार पिपुलले बनाइसकेपछि हरेक स्टेपमा शङ्खै गर्ने, हरेक स्टेपमा खुट्टो तान्ने। नेपालमा दुईटा छ नि, एउटा खुट्टा तान्ने, अर्को ढ्याङ्ग्रो बजाउने। ढ्याङ्ग्रो बजाउने भनेको लौ यस्तो भरे यस्तो भरे यस्तो भरे भनेको छ, त्यही सुनेर हामी दौडिएका छौँ। अर्को कसैलाई पनि कहीँ टिक्न नदिने।
नदिने।
अनि कसरी विकास हुन्छ त? मेरो बुवा भइसिन्छ 90 वर्षको, जहिले पनि भनिन्छ बसन्त दुईवटा कुरा, यो देश अगाडि नै जाँदैन, एउटा ढ्याङ्ग्रो ठटाउने, एउटा कुरो पायो त्यसैमा दौडिया छ, कुदिया छ, अनुमान गरेका छ। अर्को जो पदमा पुगेपछि भोलिपल्टैदेखि राजीनामा दिएर खुट्टा तान्ने छ। भनेपछि यसमा नजाउँ, अहिले सकारात्मक रूपले हेरौँ। एउटा कुरा जे पनि छ कि म संसारभरि यो ड्रग पढाउन जान्छु, अन्त पनि मलाई सोध्छ बेलायततिर अन्त नेपालीहरूमा यो राजदरबारको चाहिँ के हो सर भन्छ कि, भन्न चाहिँ जहाँ गए पनि
सबैलाई एउटा चासोको विषय, कौतूहलताको विषय चाहिँ छ।
किनभने चासो उठाइदियो नि त, चासो नउठाइदिए भए हुन्थ्यो। उहाँ जुन हाम्रो पहिलाको सभामुखज्यूको तारनाथ राणा ज्यूको जुन अध्यक्षतामा बनेकोलाई हामीले सबैले स्वीकार गरिदिएको भए हुन्थ्यो।
स्वीकारेन मान्छेहरूले,
स्वीकार्यो कसले त भन्दा जो भित्र छ, जो त्यो ग्रुपमा थिए, कोठामा हुनुहुन्थ्यो, उहाँहरूकोमा डिफर छैन। तर हामी जस्तो बाहिरको मान्छेहरू हामीहरूलाई चाहिँ हामीले अब एउटा एउटा उसमा लाग्यौँ।
पत्याएन त्यसलाई।
र म विदेश जाँदाखेरि पनि यही कुरा भन्छ, यो कुरा भन्छ, सोध्नुहुन्छ मलाई, मैले त्यही भन्छु, रिपोर्टमा जे हो अहिलेसम्म त त्यही हो। सायद अब गृहमन्त्रीज्यूले सोचेरै, प्रधानमन्त्रीज्यूले सोचेरै गर्नुभयो होला।
तपाईँ नेपाल प्रहरीमा पनि रहनुभयो, अहिले जस्तो यस्ता घटनाहरू हुँदाखेरि यस्तो कतिवटा अब तपाईँको स्मरणमा छ या छैन? जस्तो यो जेनजी आन्दोलन तपाईँले विद्रोह भन्नुभयो, आन्दोलन हो, एउटा रेभोल्युसन हो भन्नुभयो तपाईँले, तर अहिले गृहमन्त्री बनिसकेपछि उहाँले के भन्नुभयो, तत्कालीन रूपमा चाहिँ 23 र 24 गते भएका घटना र त्योसँग सम्बन्धित कैयौँ फौजदारी मुद्दा लगाइएको छ नि त अहिले जेनजीहरूमाथि या कैयौँ नेताहरूमाथि, विभिन्न आयोगहरूले पनि उहाँहरूलाई दोषी करार गर्ने या छानबिन गर भनेको, यसलाई अध्ययन गर्न कार्यदल, अझ यसलाई सजिलो भाषामा यसलाई घुमाउरो तरिकाले बुझ्ने हो भने यो उहाँहरूले अलिकति डिप्लोमेटिक तरिकाले भन्दै हुनुहुन्छ, सिधा स्ट्रेट फरवर्ड कुरा गर्ने भने कहीँ कतै मुद्दा नलाउने, उहाँहरूलाई माफी दिने या मुद्दा नलाउने, क्लिन चिट दिने।
अब यो यस्तो म यसरी बुझ्छु है, एमालेको सुरुवात काटेर घाँटी काटेर भयो कि होइन भयो।
ठिक,
माओवादीको सुरुवात कसरी भयो? 17,000 त्यही मरे, पुलिस कति मरे, कति अहिले पुलिसमा बिचरा, पुलिसले कसका लागि काम गरे? आफ्ना लागि। हामीहरू आफै थियौँ, एउटा ट्रकमा मरे मान्छे उता हेलिकप्टरबाट ल्याएछ, रगत चाहिँ पुछेको छैन, अर्को ग्रुप त्यसमा के भएको छ चढेर गएको छ, कसका लागि? आफ्नो लागि होइन। राज्य भनेको भन्दा त्यति बेलामा माइन्डेड पाएर बनेको सरकारलाई नै के भन्नु पर्यो?
राज्य
व्यक्तिलाई राज्य भन्नु पर्यो। जस्तो अहिलेको लागि माइन्डेड पाएको राज्य बालेन रास्वपा सरकार, त्यति बेलामा माओवादी पनि त राज्यमा आयो नि, तर उसको ब्याकग्राउन्ड के थियो त?
राजसभा,
अहिले त बरु त्यति हिंसक छ, त्यो त मारेरै आएको हो नि, हानेरै आएको, बमै हानेर आएको, लुटेरै आएको, झुन्डाएरै आएको। तर पछि उहाँहरूले के भन्नु, त्यो त रेभोल्युसन हो, त्यसमा पनि आयोगहरू त गठन भयो नि त। तर हामीले हेर्दा रेभोल्युसन हो होइन, तर माओवादीको आफ्नो आँखाबाट हेर्दा के हो त? शहीदहरू हो,
क्रान्ति हो,
क्रान्ति हो,
जनयुद्ध हो,
जनयुद्ध हो। संसारको सबै हिस्ट्रीहरू पनि त्यही त छ नि, सफा गरेको छ। अहिले एकदम कडा कम्युनिस्ट देशहरूमा त कति मान्छे दिनमा मार्यो भन्ने पनि बाहिर रेकर्ड आउँदैन राज्यले, त्यो पनि बाहिर आउँदैन, भित्रै सिधाइदिन्छ। कल्पना गर्नुहोस् त, हिटलरले 65 लाख मान्छेलाई यस्ता भित्र लगेर के अरे गुफामा लगेर दुईतिर बन्द गरेर अनि अक्सिजन जति सबै तानिदिएर सबलाई मार्यो। त यो कस्तो रहेछ भने शासनमा आउनका लागि र शासनमा टिक्नका लागि र शासनमा निरन्तरता दिनको लागि तिनवटा कुरा छ है। शासनमा आउनको लागि जस्तो अहिले रास्वपा शासनमा आछ भने हामी पनि आए हुन्थ्यो, आउनु पाए हुन्थ्यो भनेपछि अरू दलहरूले तब मात्रै मौका पाउनुहुन्छ जब रास्वपा फेल हुन्छ या फेल गराइन्छ।
गराइन्छ।
उहाँ त्यसमै लागिरहनु भएको छ। आज राजीनामा दियो भने छ, यो भएन भने छ, उहाँको के गर्ने त? शासनमा जानका लागि गर्ने त्यही विरोध। अर्को शासनमा पुग्यो, आफ्नै पार्टी ब्रेक होला कि, आफ्नै ग्रुप फुटेर जालान् कि, अर्को देशले उडाइदिएला कि, फेरि कन्सपिरेसी, फेरि एउटा सुरक्षाका लागि अनेक कुरा गर्नुपर्छ।
भएको यही छ नि।
कसलाई समातिरह पनि हुनसक्छ, कसलाई छोडिरह पनि हुनसक्छ, जे होस् शासनमा टिक्नको लागि। अब अर्को के छ कि निरन्तरता कसरी दिने त? अब अहिले भाजपामा हेर्नुभयो भने तपाईँले हेर्नुहोस् न, जोसँग रिस उठ्यो बेलुका त्यो इडी भन्ने गइहाल्छ,
त्यसलाई समाज त्यो छानबिन सुरु उठाइहाल्छ त्यसलाई।
गइहाल्छ। त्यही हेर्नु नि, त्यो पाकिस्तानमा हेर्नुहोस् त, बङ्गलादेशमा हेर्नुहोस् त, एउटा सरकार बदलिएपछि 10-12 हजार मान्छे त भाग्छ, त्यो टिमैलाई अट्याक गर्नु। तर त्यसले हुन्छ के त? सधैँ बदला, त्यो देशको विकास चाहिँ हुँदैन, विकास चाहिँ के पनि हुँदैन। जबसम्म तपाईँले विश्वास दिनुहुन्न तबसम्म आर्थिक कारोबार गर्न कोही मान्छे यहाँ आउँछ? चिनले स्वागत गरिरहेछ, ट्याक्स फ्री भनिरहेछ, दुबईहरूले चाहिँ मेरोमा पैसा राख, एक रुपियाँ पनि के अरे म स्रोत पनि खोज्दिनँ, अझ अफिस खोल्छौ भने त म अझ यति रुपियाँ त पहिले एडभान्समा तिमीलाई सहयोग गर्छु भनिरहेछ। त यस्तो यस्तो देशमा नेपाल किन आउनु त? किन आउनु त नेपाल?
जहाँ सुरक्षा छैन।
न सुरक्षा छ, न के अरे वातावरण छ। त त्यसै कारण यो कस्तो रहेछ भने कुनै पनि स्टेटले एउटा चाहिँ राज्य जसले चलाइरहेछ, म छोड्दिनँ छोड्दिनँ छोड्दिनँ, अब म निरन्तर 25 वर्ष जान्छु या 30 वर्ष जान्छु भन्यो भने अनि उसले त्यही अनुसारको के गर्नु पर्यो, विरोधीहरूलाई सिद्धाउने प्लानिङ गर्छ, अथवा पपुलर कार्यक्रमहरूमा प्रोपगान्डा पनि गर्ला।
यसले एउटा चिज चाहिँ के हुँदैन त भन्दाखेरि डेभलपमेन्ट चाहिँ हुँदैन, डेभलपमेन्ट हुँदैन। समात्दिन त जसलाई पनि मजा आउँछ, तर त्यसको पछाडिको इम्प्याक्ट के हुन्छ?
जस्तो यो सरकार अहिले गठनको करिब 2-2.5-3 महिना हुन आँटेको छ, 100 दिनको समय अवधि अझै पर्खिनुपर्छ। तथापि आलोचना गर्नेहरूले गर्छन् पनि, प्रश्न त उठि नै हाल्छ। सरकारको मिसन के देख्नुहुन्छ तपाईँ? तपाईँले भनेको कुरामा कुन पक्ष उसले बढी समातेको जस्तो देख्नुहुन्छ? जस्तो यो रिभेन्सतिर जान खोजेको जस्तो देख्नुहुन्छ या डिप्लोमेन्ट र तपाईँको पब्लिक रिलेटेड हुने सर्भिसलाई बढी प्रायोरिटी गर्ने, यो सबैलाई मिलाएर देश बनाउन हिँडे जस्तो देख्नुहुन्छ तपाईँ?
एउटा कुरामा यो सरकारलाई धन्यवाद दिनै पर्छ, केही न केही हामी जस्ता कर्मचारी होस् या अरू निकायको होस्, केही न केही अनुशासनभित्र आएछ। फियरले होला, डरले होला, या मोटिभेसनले होला,
कर्मचारीहरू
होइन, कर्मचारीमा केही न केही पहिलाको भन्दा काम छिटो गर्ने, मान्छे काम गरिदिने, के अरे यो हुन्छ नि अनैतिक घुसुस कम गर्ने, त्यो भएको छ।
चेन्ज आएको, घुस,
अब यसलाई तपाईँले डरले गर्यो भन्नुहोस्, नत्र जाहिरै जान्छ भनेर गरे होस्, या थुनिन्छ भनेर गरे होस्, या यस्तो सरकार आएछ जुन सरकारले यति राम्रो योजना ल्याएको छ सुशासनको, हामी पनि यसमा सम्माहित भएर साथ दिनु पर्छ। दुईटा जेसुकै होस्, त्यो तपाईँ जसरी व्याख्या गर्नुहोस्, परिवर्तन आएछ है। एक किसिमको जस्तो अन्तर्राष्ट्रमा पनि म जान्छु, म त जाँदै गइरहेको हुन्छु नि त, हाम्रो प्रधानमन्त्री हाम्रो चेन्ज भएको नयाँ सरकारको कुरा हुन्छ, यो ठिकै ट्र्याकमा गएको छ भनेर भन्छ। अहिले हामीहरू लिपुलेख कालोपानीको कुरा गऱ्यो भने यति स्ट्रङली त अहिलेसम्म कसैले राखेको देखाएको थिएन मैले, राख्यो नि त। भूभाग त हाम्रै हो, तर कुरा गरौँ, डायलग गरौँ, तर भूभाग हाम्रो हो भन्दैमा एकैचोटि अट्याक गर्ने क्षमता त हाम्रो आफूले पनि इभ्यालुएसन गरे होला नि त। तर डिप्लोमेटिकल्ली इन्टरनेसनलमा नेसनलमा छ। तर एउटा चिज मलाई चाहिँ लाग्यो के भने अलिकति बढी टेरर भएको हो कि मलाई लाग्यो है। जस्तो व्यापारीहरूमा टेरर भयो, असुरक्षा भयो भने के हुन्छ, उनीहरूले यो लगानी बाहिर लान्छ।
आतङ्क सिर्जना भयो।
अलिकति त्यो म त्यसलाई डर भन्छु।
ए
डरमा व्यापार हुँदै हुँदैन, डरमा नयाँ लगानी हुँदै हुँदैन।
के कुराको डर छ?
जस्तो भन्नुहोस् न, कुनै अहिले थुप्रै केही व्यापारीहरू समातिनु भयो नि त, त्यो त सही कारणले समातिनु भयो होला, तर फियर फ्याक्टरले गर्दा तपाईँले अहिले बिचमा हेर्नुभयो भने कुनै पनि प्राइभेट ठुलो प्रोजेक्टको एनाउन्स भएको छैन, गभर्मेन्टको भएको छ। गभर्मेन्टले गर्ने भने के राजस्वबाट ल्याएर गर्ने न हो, राजस्व तिर्ने चाहिँ कसले त?
व्यापारले
व्यापारी। अमेरिकामा एलन मस्क कुनै के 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 10 जनाको ट्रिलियन, अमेरिका चाहिँ एसियाको पुरै चाहिँ बजेट जस्तो त उसको 10 जनामा पैसा रहेछ, तर सबभन्दा बढी कर तिर्ने पनि त उनीहरू रहेछ नि त। त्यसै कारण अलिकति मलाई चाहिँ कस्तो लाग्यो भने कर्मचारीहरू पनि जागिर छोडेर गए, त्यो सेक्टरमा त गऱ्यो नि, हाम्रो पालामा हामीले गरेनौँ। माओवादीसँग लडाइँ के अरे हेलिकप्टरमा मरे त्यही मान्छे छन्, त्यहाँ फेरि हामी टेकेर गएका छौँ, कतिचोटि त हामी मर्थ्यौँ होला, तर हामी रिटायर्ड भएपछि हाम्रो सम्मान चाहिन्छ, किनकि त्यो युगमा हामीले दियौँ। यो युगमा अहिले कर्मचारीले दिँदै हुनुहुन्छ, भोलिको युगमा फेरि यो कर्मचारीको कथा मात्रै बाँकी रहन्छ, भोलिको युग अर्को हुन्छ। यो त एउटै त बसिरहँदैन नि त युग। तर हरेक युगमा ती कर्मचारीहरू जसले दिएर गए, यदि कसैले करप्सन गरेको छ, ठुलो नीतिगत भ्रष्टाचार गरेको छ भने त्यो बालुवाटार नमिलिकन गर्न सक्दैन, जहिले सुकेको। त्योभन्दा अगाडि दरबार नमिली गर्न सक्थेन, त्योभन्दा पछाडि राष्ट्र प्रमुख या सरकार प्रमुख नमिलिकन कुनै पनि करप्सन हुँदैन। त्योभन्दा सेकेन्ड लेयरमा गयो भने मिनिस्टरहरू,
भने उच्च पदस्थहरूको संलग्नता बिना या सरकारको इन्भल्भमेन्ट बिना सम्भव हुँदैन।
बस प्रब्लम त्यहाँ छ।
गरिबको चुलो बलोस् सर, एउटा बेरोजगारले रोजगारी पाओस्, तपाईँ हाम्रो इन्कम होस्, कमसेकम टाइममा स्यालेरी पाइयोस्, आम नागरिक एउटा खुसी होस्, अस्पताल जाँदा राम्रो उपचार पाइयोस्, शिक्षा एउटा बच्चाले राम्रो शिक्षा पाओस्, त्यही हो मलाई लाग्छ जनताले खोजेको। र सरकारी अड्डा अदालतमा जाँदाखेरि छिटो छरितो काम होस्, सरकार भने त्यति काम गरिदिनुपर्छ जस्तो लाग्छ। अरू भनेको त शान्ति सुरक्षा दिने भयो, त्यसका अलावा उहाँहरूले जे गर्दै हुनुहुन्छ यसमा त अब सहयोग हुने नै भयो। जीवी राई भन्ने व्यक्ति जीवित छन् या छैनन् यो प्रश्न आउँछ। यत्रो पावरफुल सरकार र यत्रो दरबार हत्याकाण्डको कुरा गर्दैछ, जीवी राई पक्रिनै सक्दैन नेपालको कसैले पनि।
अनि त्यो त मलाई सोध्नुभन्दा पनि जो अहिले एक्जिस्टिङ हुनुहुन्छ उहाँलाई सोध्नुहोस् न, किनभने हामी त भूतपूर्वहरू
तपाईँलाई के लाग्छ भने तपाईँको विचार पो छान्न चाहे त उहाँहरूले त गर्नुहुन्छ गर्नुहुन्न छोडिदिनु न।
होइन। हरेक पत्र पत्रिकामा आए अनुसार उहाँहरू विदेशमा हुनुहुन्छ भन्ने आइरहेछ। अब विदेशबाट ल्याउन चाह्यो भने सरकारको कुरा न हो, के के भएको छ त्यो चाहिँ मलाई त्यति ज्ञान भएन। त्यस कारण यो एकदम राष्ट्रिय मिडियामा मैले यो बारे बोल्न चाहन्न।
जीवी राई पनि पक्रिन नसक्ने भयो सरकारले।
होइन, हरेक सरकारले पक्रिन खोजेको भन्ने नै आइरहेछ न्युजमा, तर भित्र के छ त हामीलाई के थाहा, मलाई पनि थाहा हुँदैन, अहिलेको एक्जिस्टिङ मान्छेलाई थाहा होला जो उसमा हुनुहुन्छ।
नक्कली भुटानीसँग चाहिँ के लाग्छ, 3 वर्षपछि अहिले सुनवाई सुरु भएको छ, ठुला मान्छेहरू त हाई प्रोफाइल त त्यसमा टच भएन।
होइन, यो मूल कुरा रास्वपा पार्टीले 100 बुँदे अथवा कति
100 days 100 works
होइन 100 उहाँहरूको थियो, त्यसमा उहाँहरूले टेकेर अगाडि बढ्नु भएको छ। त्यसमा नबुझ्ने मान्छेका लागि चाहिँ के छ, यो यो भयो यो भयो यो भयो भन्छ। तपाईँहरू स्टेप वाइज हेर्दै गयो भने त्यो 100 भित्र के भइरहेछ होइन, काम भइरहेछ।
काउन्टडाउन सुरु भएको छ।
त्यो 100 भित्र भइरहेको उहाँहरूले पहिले भन्नुभएको थियो, त्यो सम्पत्तिको यस्तो छानबिनको एउटा बन्छ, त्यो आज भने हो र त्यही बेला भन्नुभएको।
त्यो चुनावमै पनि भन्नुभयो उहाँले।
त्यस कारण उहाँहरूले आफ्नो माइन्डेट अनुसार अगाडि बढिरहनु भएको छ। त्यही माइन्डेटमा यी सबै कुरा पनि त होला नि,